अब चाहिँ म गाई दुहुनु गएको है बिहान। अब यो गाई दुहेर फेरि एकछिन मेरो तल वान स्टेपको उही भिलेजको बारीबाट सामान लोड गरेर ल्याउनु छ होइन। अन्त वान स्टेपले ल्याइदिन्छ अरे। अन्त त्यसले गर्दा चाहिँ म चाहिँ छिटै गाई दुहेर त्यहाँबाट आएर घाँस काटेर है, छुनुमुनुलाई दुधु दिनुपर्छ, डोरी बेरेछ छुनुमुनुले है। चियापानी पनि खायो, सबै गुम्बामा बत्तीहरू बालेर चियापानी खाइवरी अब चाहिँ निस्केको। आजदेखि मेरो ड्युटी खुल्यो। आजदेखि मेरो ड्युटी चाहिँ अब बिहान एकदम घाँस काट्ने ड्युटी खुल्यो। गाउँ बस्तीमा बसिसकेपछि गाई बस्तु, गाई कुखुरा बाख्रा पालेन भनेदेखि त्यसको भ्यालु छैन के। गाउँ बस्तीमा बसेको र नबसेको केही नै काम हुँदैन, भ्यालु हुँदैन। 2 महिना चाहिँ म त्यसै नै अब क्या अलल्ली बसेँ है गाई नभएर। त्यसले गर्दा चाहिँ आजदेखि चाहिँ मेरो ड्युटी खुलेको छ है। लासो फ्याफुल्ला सेवा र सेवानि खामरी म टाँसी डिले मेजर जुजुलाको छैजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु। आजको सेड्युल चाहिँ के हुन्छ कुनि, अब गर्दै जाउँ, भन्दै लैजाउँ के कसो छ है। मेरो काम भनेको चाहिँ गाईको तगारो बनाउनु छ है। अनि आज चाहिँ मेरो घरमै गाईको गोठसोठ यसो तगारो सगारो बनाएर चटाक चिटिक पार्नुपर्ने छ होइन। मेरो काम सुरु भएको। हिजो गाई लिएर आएको छु, अन्त त्यसलाई तगारोहरू बनाएन भने त्यो साह्रो यता र उता कुद्छ त। त्यसले गर्दा चाहिँ गाईको तगारो सगारो बनाएर रेडी। के खाँदै, के खाएको थियो?
अखुबरे, यो सबै
अबि पिरो हुन्छ त अन्त यो अखुबरे त। यस्तो पनि खान्छ? छ्या भन्दैछ हो। यसले चाहिँ हिजो माथि एउटा बेहुली ल्याएको थियो कि, ए, यसले पट्यायो होला भनेर भन्दैछ यसले। हो? यसले यत्रो ठुलो त हामी पट्याउनु सक्दैन नि, लुगा जस्तो होइन नि भनेर भनिदिएको नि है। है? पट्याउँछ है यिनीहरूले, ठेगान छैन है। हँ? हिजो मात्रै ल्याएको नि रोशन काकाले, पट्याउला है। यसले चाहिँ पट्यायो क्या भनेर। यस्तो त छ अन्त यो। हजुर। अहिले नै छ अरे केटी क्या?
छैन।
हो, छ अरे कि? अन्त कहाँ छ को नि यिनीहरूको हो? खतरै छ है यिनीहरू चाहिँ, खतरै हो। हेर। अब चाहिँ म कटेरा बनाउने बाँस लिनु गएको कि, नौवटा बाँस ल्याउनुपर्छ, तर टुक्रा टुक्रा 9 फुटे बलो ल्याउनुपर्छ है। अन्त अब चाहिँ जाँदै गरेको, गाईको कटेरा छिटो बनाएन भने हुँदैन नि त है। गरिब दुखीको जिन्दगीमा लाउँछौँ सबैले लुगा टाली, गरिब दुखीको जिन्दगीमा लाउँछौँ सबैले लुगा टाली। गाउँ बस्तीको जिन्दगीमा बस्नै पर्छ गाई पाली, गाउँ बस्तीको जिन्दगीमा बस्नै पर्छ गाई पाली। मैले चाहिँ बाँस ढालेको त्यो झाङको। अब यो चाहिँ किनभनेदेखि यो चाहिँ गोठ बनाउने क्या बाँस। गाई ल्याएको छु, गाईलाई गोठ बनाइराखेन भने अब दिनदिनै ढिलो हुन्छ नि त। किनभनेदेखि कता कता कामतिर जानुपर्छ, अन्त गोठ बनाइहाल्नुपर्छ हो। अनि अब र मात्रै गाईलाई पनि सुरक्षित हुन्छ। त्यसले गर्दा चाहिँ घाम पनि अब चर्को चर्को लाग्दैछ, कुचो थुत्ने बेलामा घाम चाहिँ जोड लाग्छ। त्यो लाइन चाहिँ बाँदर कुदेर गएको चाहिँ झटारेर मुखमा सिमल तरु चेपेरै लग्यो। बाँदरले पनि अघाउनु पर्छ, हुन त खानुपर्छ उनीहरू पनि। अब मेरो बाँस पनि ढालिसकेको अहिलेलाई, अब लिएर जाने हो है। अन्त साह्रो थाक्यो पनि बाँस काट्दा काट्दा है। थुपार्दैछ, सबै गाडीमा लान्छ नि त कि, यो पनि लोड गरिदिनु पर्ने होला नि त नि। आज गाडीले ओसार्छ क्या हो, यो पनि लोड गरेर लगिदिनु पर्छ होइन। अनि कान्छा पनि अघि आइपुग्यो, अब गाई दुहुने होला कान्छाको चाहिँ। कराउँदैछ, भोक लाग्यो। आउँदैछ, आउँदैछ, मालिक आयो। यहाँनिर आलुबारी बारेर दामी बनाएछ है, आलु उम्रेर आलुबारी बारेर दामी बनाइदिएछ होइन। मेरो बिहानको एक लोड सक्यो होइन, उँधोबाट सट्रिङहरू ल्याएर नि। अनि अब चाहिँ म गाईलाई घाँस काटेर लाउने, गाई बिचरा भोक लागिसक्यो होला। अब भट्टाभट घाँस काटेर गेडुला बङ्की बङ्क काटेर, घाँस यतै छ कि गेडुलाको घाँस गजबको छ है। अन्त अब चाहिँ हामी दुईजना चाहिँ अलिक सटिङहरू यसो थन्क्या मन्क्या गरेँ है। अझै छ, पसिनै आयो अरे, दाउरा लडेर दाउरा घर।
अब चाहिँ म यो गेडुला झार्ने थिएँ कि, गेडुला चाहिँ गजबको छ क्या। अन्त गाईलाई घाँस दिइहाल्नु पर्छ, भोक लागिसक्यो होला है दुना गाई है। अनि खोले त दियो र पनि फेरि घाँस एक लोट लाउनु पर्छ। गाईलाई घाँस पनि पुरा भयो है, गाईलाई घाँस पनि पुरा भयो है। मजाले खाँदैछ गेडुला। अब अघाउँछ अघाउनु त, झिलिमिली पनि खाँदैछ खानु त। अब म फेरि त्यो सट्रिङको काठ अलिक थन्क्याउनु पर्ने छ, त्यहाँबाट खानासाना खानुपर्छ होला हौ। छ्याबी पनि राम्रो भएन यो सेपले गर्दाखेरि क्या, घमाइलोमा मात्रै राम्रो हुन्छ नि यो छ्याबीहरू। फेरि बाँस लिनु आएको एउटा बाँस रहेको थियो कि, त्यो चाहिँ अब बलोको लागि क्या, अन्त गोठको बलोको लागि। अन्त यहाँ अघि नसकेर यतिकै छोडिराखिदिएको थिएँ। र तपाईँले धेरै माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै है। आजको दिन पनि यस्तै, अब रात पनि पऱ्यो है, 5 पनि बज्यो। मेरो पनि घरको कामहरू सबै सकेर चाहिँ यो एउटा बाँस लिनु आएको हो। यहाँनिर कान्छाहरूको गोठ जाने बाटो यहाँनिर छोडिरहेको थिएँ नि त मैले कि। सबैजनालाई ह्याप्पी न्यु इयर है। त 2025 को नयाँ वर्षको शुभकामना तपाईँहरू सबैजनालाई। यो भिडियोलाई पनि यहीँ राख्न चाहन्छु है।